हे नाथ, त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ, यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी काना कानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावत् रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरि देव चराचरस्यं श्रीकृष्णार्पणं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायणं। श्रीमन्नारायण भजमन नारायण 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 नारायणं। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको 23औं अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री शुकोवाच। अथ तस्मात् परस्थानं लक्ष्यस्थानं यतोऽन्तरं एतदेक्षणो परं पदभवत विवन्ते यत्र च महाभागवतो दुर्भवतानं पादेरन्तिने दग्नि नेत्र निर्ण प्रजापतीनां कश्यपनां धर्मेणां च समाकुलं योगिनां सहुमानं दक्षिणात् क्रियमाणम् इदानीपतिं कल्पजीविनां सर्ववेतां न उपासते तन्मे चनुभावम् उपवर्णितः। सर्वेषां ज्योतिगणानां ग्रहण नक्षत्रादीनामादिनिवेशनं व्यक्तशरणं भगवतः कालेन ब्राह्मणमाणायं स्थानुवष्टनम् ईश्वरेण विहितं श्रद्धा स्वस्थभासते। यथा मेडितस्थानम् आक्रमणावस्थानं संयोजितं सन्निवेतानां च सर्वनियतानां मण्डलानि चरन्ति वः। भगणं ग्रदायानं यतनि वर्गे योगेनं कालचक्रम् आयोजिता धूम्रमेवालभ्यं वायुनोदीय एपाणा। आकल्पान्तं परिचक्रं मन्ति नवनि यथा मेघां चोयनं वायुवशां कर्मसारथायं परिवर्तते। एवं ज्योतिगणानां प्रकृतिपुरुषसंयोगं गणं कर्मनिर्मितं गयो भुवि न पतन्ति। केचनैतच्च ज्योतिरेकाणं शिशुमारसमात्मानं भगवतो वासुदेवस्य युगधारणां यामनुवर्णयन्ति। यस्यां पुच्छाग्रेणं वाक्सी शरणं कुण्डलीभूतदेहस्यं दुर्व उपकल्पितरस्यं लङ्गुले प्रजापतेन तग्निरिन्द्रियो धर्मयति पोचमूले धाता विधाता च कण्ठयां सप्त स्वयं तस्य दक्षिणायतं वक्रकुण्डलं विभूषत शरीरस्य। यान्युदगये नानि दक्षिणा पार्थे तु नक्षत्रा पुण्यं कल्पयन्तीं दक्षिणायनानि सुसवे यथा शिशुमारस्य। कुण्डलाभोगनं विनिवेष्टानां पार्श्वयोरुको भयो येषां भया सङ्ख्यानां भवन्ति पृष्ठे ज्योत विभिन्नाकाशङ्गा गङ्गाचोदरत पुनर्वसु पुण्यं दक्षिणा बाबो शृणम्यं द्वारवेस्तादेशं च दक्षिणं वामयो पश्चिमो पादो यशानं विदुत्तरवाचं दक्षिणा वामयो नसिकायो यो त साङ्ख्य सङ्ख्यः। श्रवणं पूर्वसाढेनं दक्षिणावाचेन लोचनं यो धनिष्ठां मूलं च दक्षिणं वामयो कर्मयोगमरेगेतानां नक्षत्राणि दक्षिणायानि वामपार्श्वं भङ्कं कृशो उजितं तथैव मृगशीर्षाणां दुगन्तं यानिं दक्षिणायतं पार्श्वचं केशो प्रातिलोप्यं प्रजो यस्तां शतवेशा ज्येष्ठेनं स्कन्दं दक्षिणं यस्यानं योजनं सरकेश शेतः उत्तराहवानं गतिवतानो न यममुखेनं चार्हाणं शनिश्चरा उपस्यं बृहस्पति कुकुनं सर्वेस्थानं हृदये नारायणी मनसि चन्द्रो नाभ्यामुषानं शत्रुवेशां बुध प्राणापानयो राहुगर्गले केव केतव सर्वाङ्गेषु रोमसुं सर्वे तारागणाः। एतदो हैव भगवतो विष्णु सर्वदेवामयं स्वरूपमहरं सन्ध्यायं प्रयुयतं वाग्मत्यो निरीक्षणामाण उपतिष्ठिं नमो ज्योतिष ज्योतिर्लोकाय कालाय नविशानां पतते महापुरुषाय मे धीमहि ते ग्रहक्षेत्रारामयातमादिगच्छ विगतं पापापहं मन्त्रकृतं त्रिकालयं नमस्ते स्मरो वा त्रिकालनस्तिं तत्कालं जमासु पापम्। इति श्रीमद्भागवते महापुराणे पञ्चमे स्कन्धे शिशुमारसं शतावं नाम त्रयोविंशोऽध्यायं। श्री हरे नमः। त्रयोविंशोऽध्याय। ओं श्री हरे नमः। श्रीमन्नारायण श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 22औं अध्यायमा 23औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, सप्त ऋषि लोकबाट 13 लाख योजनमाथि विष्णु भगवानको परमपद भन्दछन्। यहाँ उत्तानापादका छोरा परम भक्त भगवत भक्त ध्रुव आफ्नो साथसाथै नक्षत्रहरूले युक्त गरिएका अग्नि, इन्द्र, प्रजापति, कश्यप धर्मद्वारा अत्यन्त आदरपूर्वक प्रदक्षिणा गरिएर अहिलेसम्म पनि विराजमान हुनुहुन्छ। कल्प कल्पान्तरसम्म रहने भूलोकादि अहिलेसम्म यिनैको आधारमा रहिरहेको छ। यस लोकको पराक्रम अघि 14 स्कन्धमा वर्णन भइसकेको छ। अनिवेश तथा एवं अव्यक्त वेग भएका भगवान कालको प्रेरणाले जुन ग्रह नक्षत्रादि ज्योतिगण निरन्तर आकाशमण्डलमा भ्रमण गरिरहन्छन्, यिनीहरूको आधारको निम्ति परमेश्वरले उक्त ध्रुवलोकलाई नै स्तम्भ स्वरूप स्थापित गर्नुभएको छ। यो लोक एकै ठाउँमा रहेर सदा प्रकाशित भइरहन्छ। जसरी दाउनी गर्दाखेरि बीजको थाममा अन्नलाई पुण्य पशु छोटो लामो र मझौला डोरीले बाँधिएर क्रमशः नजिक टाढा माझमा आफ्नो आफ्नो ठाउँमा रही खम्बाको चारैतिर मण्डल मारेर घुमिरहन्छन्। त्यस्तै गरी सारा ग्रह र नक्षत्रगणहरू कालचक्रको भित्र बाहिर आबद्ध भएर यही ध्रुवलोकको आश्रय लिएर वायुको प्रेरणाले कल्प कल्पान्तरसम्म मण्डलाकार गतिले घुमिरहन्छन्। जसरी बादल र चिला आदि पन्छीहरू आफ्नो कर्मको सहयोगले वायुको अधीनमा रही आकाशमा उडिरहन्छन्, त्यस्तै गरेर यी ज्योतिगण पनि प्रकृति र पुरुषको संयोग प्रभावले आफ्नो आफ्नो कर्म अनुसार आकाशमा भ्रमण गरिरहन्छन्। कहिले पनि पृथ्वीमा खस्दैनन्। कोही कोही पुरुष भगवानको योगमायाको आधारमा रहेको यस ज्योतिष चक्रको शिशुसार जल जन्तु विशेषको रूपमा वर्णन गर्दछन्। यो शिशुमार चक्र कुण्डली मारेर यसको टाउको तलतिर पार्दछन्। यसको पुच्छरको टुप्पोमा ध्रुव र माझमा प्रजापति, अग्नि, इन्द्र र धर्म छन्। पुच्छरको जरामा धाता र विधाता एवं कटी प्रवेशका सप्त ऋषिगण छन्। यस शिशुमारको दक्षिणावर्त कुण्डलाकार शरीरको दाहिने भागमा अभिजितदेखि लिएर पुनर्वसुसम्म, उत्तरायणदेखि लिएर 14 नक्षत्र तथा देब्रेपट्टि पुण्यदेखि लिएर उत्तराषाढासम्म दक्षिणायन र 14 नक्षत्र छन्। जसरी लोकका शिशुमारहरूको शरीर कुण्डलाकार भएकोले यसका दुवैपट्टि अङ्गहरूको सङ्ख्या बराबर हुन्छ। त्यसै गरी शिशुमार चक्रको दुवैपट्टिका नक्षत्रको सङ्ख्या समान छ। यसको पिठ्युमा अजबिति भनेको मूल, पूर्वाषाढा, उत्तराषाढा नामका 3 नक्षत्र छन् र पेटमा आकाश गङ्गा छन्। यसको दाहिने र देब्रे क्रमैले पुनर्वसु र पुष्य नक्षत्र छन्। पछाडिको दाहिने र देब्रे चरणमा आर्द्रा र अश्लेषा नक्षत्र छन् तथा दाहिने र देब्रे नाकमा पोरामा क्रमैले अभिजिती र उत्तराषाढा छन्। यसै गरी दाहिने देब्रे आँखामा श्रवण पूर्वाषाढा र दाहिने देब्रे कानमा धनिष्ठा मूल नक्षत्र छन्। मघा आदि दक्षिणायनका 8 देब्रेपट्टिको करङमा विपरीत कर्मले उत्तरायण मृगशिरा आदि 8 नक्षत्र दाहिने करङमा बहदछन्। शतभिषा र ज्येष्ठा यी दुई नक्षत्र क्रमैले दाहिने र देब्रे काँधमा रहेको बुझ्नु पर्दछ। माथिल्लो चिउँडोमा यस मुखमा मङ्गल लिङ्ग, प्रवेशमा शनि, गर्दनमा बृहस्पति, छातीमा सूर्य, हृदयमा नारायण, मनमा चन्द्रमा, हृदयमा नारायण, नाभिमा शुक्र, स्तनहरूमा अश्विनी कुमार, प्राण अपानमा बुध, घाँटीमा राहु, समस्त अङ्गमा केतु र रौँमा सम्पूर्ण तारागण रहेका छन्। भगवान विष्णुको यो सर्वदेवमय स्वरूपको नित्यप्रति सन्ध्याको समयमा पवित्र र मौन भई चिन्तन गर्नुपर्दछ। यस मन्त्रको जप गर्दै यसरी स्तुति गर्नुपर्छ कि सम्पूर्ण ज्योति गणका आश्रय कालचक्र रूप सबै देवताहरूको अधिपति परम पुरुष परमात्मालाई म कोटि कोटि नमस्कार गर्दछु। हामी सधैँ उहाँको ध्यान गर्दछौँ। तिनै काल यस मन्त्रको जप गर्ने मानिसको पाप भगवानले नष्ट गरिदिनुहुन्छ। ग्रह नक्षत्र र ताराको रूपमा उहाँ नै प्रकाशित हुनुभएको छ भन्ने बुझेर जसले बिहान, मध्याह्न एवं साँझ तिनै समयमा नित्यप्रति उहाँको आदि वैदिक स्वरूपलाई सम्झेर र प्रणाम गर्ने गर्दछ, त्यसका तत्कालीन पाप तुरुन्तै नष्ट भएर जानेछन् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण।